सम्पूर्ण दर्शकमा नमस्कार, म खेम देवान। आज हामी निकै मेहनत पछि सुर्खेतमा आइपुगेका छौँ। सुर्खेतको पनि यो लेकबेसी गाउँपालिका वार्ड नम्बर 5 नम्बर होइन, 5 नम्बरमा खाल्टाकुरा भन्ने ठाउँमा आइपुग्यौँ।
पासको खल्टाकुरा भन्ने ठाउँमा।
योभन्दा पहिला हाम्रो राजकुमार दाई, उहाँको नाम चाहिँ ओमे रहेछ खास चाहिँ। अनि राजकुमार दाईले बेनीको यादहरू गर्नुभयो। अब बेनी बजार भन्नुभयो, अब सायद कहाँ तरिकाले भन्नुभयो के भन्नुभयो, दुईवटा खोला छ भन्नुभयो, त्यतातिर गइयो, मरिन्जेल खोजियो, कसैले केही पत्ता लागेन। जब बेनीबाट फर्किसकेपछि एकदम थाकेको अवस्थामा चाहिँ हामीलाई यहाँ सुर्खेतबाट उहाँको भान्जीले फोन गरिसकेपछि साँच्चीकै भन्नुपर्दा त्यतिखेरको मोमेन्ट एकदमै हामीलाई त्यो आश्चर्यजनक थियो। अनि जब फोन भयो त्यसपछि हामी यहाँसम्म आइपुग्दाखेरि निकै थाक्यौँ पनि। काठमाडौँमा 5 बजी हामी बस चढेको होला, यहाँ आइपुग्दाखेरि 5 बजिसकेको थियो, लगभग 24 घन्टै हाम्रो यात्रा भएछ। अनि यहाँ आइसकेपछि चाहिँ दाइले यो ठाउँ हो कि होइन भनेर सोध्दै आउँदाखेरि चाहिँ यो ठ्याक्कै यो ठाउँ हो भन्नुभयो। यहाँको गाउँको मान्छेहरूसँग कुराकानी भयो। अब उहाँको डकुमेन्टको कुरा पनि त आयो, यत्तिका वर्षसम्म हराएको मान्छे। अब उहाँ स्वयं हाम्रो सर आउनु भएको छ, वडा सदस्यज्यू, उहाँसँग हिजै भेरिफिकेसन पनि भएछ होइन।
हजुर,
र यो विषयमा पनि हामी उहाँहरूसँग कुरा गर्छौँ। सबैभन्दा सुरुमा यहाँ दिदी हुनुहुन्छ, जेठी दिदी, उहाँसँग थोरै कुराकानी गर्छु। तपाईँलाई त भाइले यादै गरेको रहेन रहेछ मेरो दिदी हो भनेर, कसरी
सानोमा त थाहा पाएन होला,
त्यो चाहिँ
अलिअलि थाहा पायो।
अलिअलि थाहा पायो? तपाईँले बे 5-6 वर्षको हुँदा बिहे गरिसक्नु भएको थियो?
म त पहिल्यै बिहा गरिदिएँ।
पहिल्यै बिहा गरी भएको? अनि अर्को कुमारी दिदी हुनुहुन्छ थिएछ होइन, सानसानै थियो, दुईजना चाहिँ सानसानै थियो, तपाईँले बिहे गरी भ्याउनु भयो।
त्यो सानो सानै थियो, मैले बिहा गरी भ्याएको।
ओके, जस्तो यहाँ हाम्रो दाईको आमा तपाईँहरूको चाहिँ सानी आमा, कान्छी आमा हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ कति वर्ष बस्नुभयो यहाँनिर?
बस्यो होला 10-12 वर्ष
10-12 वर्ष बस्नुभयो, अनि पछि भाग्नुभयो।
भाग्नुभयो।
कहाँ भाग्यो?
तलतिरै भाइलाई लगेर भाग्नुभयो।
भाइ सँगसँगै गयो, कहाँ गयो भन्ने थाहा भएन,
सँगसँगै भएन थाहा।
कोसँग गयो भन्ने थाहा थियो?
पूर्वेलीसित भन्थ्यो, हामी थाहा भएन।
पूर्वेलीसँग भन्थ्यो है।
पूर्वेली
यो पूर्वेलीहरू त फटाहा हुँदो रहेछ नै।
फटा रहेछन् पूर्वेली त
हेर्नु त नि भएको घरबार सबै लिएर गएछ होइन,
सब लगेर गएर
अन्त लगेर गए पनि लु म फल्ना ठाउँमा छु आउँछु भन्दा भइहाल्थ्यो नि होइन, आएको भए हुन्थ्यो नि त।
आएको भए हुन्थ्यो र अब के कता आउनुहरू, भाइलाई लगेर छाड्यो भने
अन्त अनि राजकुमार दाई, तपाईँलाई तपाईँको मम्मीले त लिएर जानुभयो, आमा त फर्केर आउनु भएन, तपाईँ त आउनुभयो, कस्तो लाग्दैछ?
हजुर।
आमा फर्केर आउनुभयो जस्तो लाग्थ्यो कि लाग्दैन थियो तपाईँलाई चाहिँ?
आमा यता फर्केर मलाई पनि गेस गर्दाखेरि त्यतिखेर आउनु भएन होला। अब आयो भने त म हराएपछि त उहाँ एक्लै त यहाँ त आउनलाई त सोधिहाल्छ, डरले पनि आउनु भएन जस्तो लाग्यो भने जस्तो यस्तै रहेछ।
के अरे तपाईँको नि, तपाईँको मम्मी कान्छी मम्मी हो भन्ने कुरा थाहा थियो?
मलाई त्यो त थाहा भएन, मलाई त्यस्तो त के थाहा हुनु,
थाहा भएन है।
के थाहा हुन्थ्यो छोरालाई?
अन्त के थाहा हुनु, त्यही 5-6 वर्षको लागि के थाहा होइन।
थाहै नै।
अनि यहाँ कुमारी दिदीसँग चाहिँ तपाईँ बस्नु भएको थियो, उहाँ दिदीले त बिहे गरिसक्नु भएको रहेछ, तपाईँलाई थाहा भएन?
थाहा भएन, पहिल्यै गरिसक्नु भएको रहेछ नि त। अनि त्यसलाई चाहिँ
बेला बेलामा घर आएको चाहिँ याद छ दिदी?
खोइ आउनुहुन्थ्यो होला त्यतिखेर। म पछि पछि त्यही हुलमाल हुलमाल हुन्थ्यो। अनि कुमारी हामी चाहिँ उही ढुङ्गामा खेलेर उ गरेर बस्थ्यौँ।
उयो परतिरको ढुङ्गा, यो घर त त्यतिखेर थिएन।
थिएन यो घर उतापट्टि थियो।
यहाँ चाहिँ कस्तो थियो यहाँ यतिखेर,
यहाँनिर त अलिकति आँगन जस्तै यसो ऊ ठाउँ थियो कि अलिकति
कस्तो हो भन्नाले?
यहाँ खेल्नेहरू हामी खेल्थ्यौँ ओर्थ्यौँ,
गाउँसाउँ उडाउने ठाउँ हो।
ए
के के रोप्थ्यो ओर्थ्यो गाउँहरू
यो पहाडहरू त यस्तै थियो होला नि कि त्यतिखेर थिएन?
त्यो हो, यस्तो सबै थियो नि। तर यो बाटो त सानो गोरेटो थियो, हामी यसरी लगेर जानु मलाई थाहा छ, यसरी लिएर जानु भयो नि त।
ए यो परको रोड खनेको छ नि आमाले,
सानो गोरेटो थियो, अहिले त ठुलो डोजर हालेर गाडी आउने भइसक्यो।
अनि तपाईँलाई लिएर यता माथि गएको कि यता तल गएको?
होइन होइन, यता किनारै किनार।
ए किनारै किनार, किनारै किनार जानुभयो।
हजुर,
जस्तो त्यति कुराहरू चाहिँ याद भयो होइन।
त्यो चाहिँ मलाई थाहा
त्यति याद हुनु पनि ठुलो कुरा हो 5-6 वर्षको नानीलाई होइन, नत्र त्यति याद नभएको भए भेटिन्न पनि थियो, कहाँ हो के हो। र तपाईँले भने जस्तो ठिकै छ, के भयो र,
ठिकै छ भरे क्यामेरा चाहिँ उयो नगर्नु है।
के भयो, सेतो भयो?
टल्क्यो घाम कसैको अनुहारमा छ, कसैको केमा छ।
हुन्छ अब यस्तै होस्।
ठिकै छ। यसै
जस्तो तपाईँले भन्नुभएको जुन तपाईँको घरमाथि दुईवटा घर, यता कुवा पानी, त्यो घरहरू त रहेन रहेछ।
त्यो त खोजेर त भेटिँदैन थियो त्यो त।
घर चाहिँ भएकै नै हो।
घर चाहिँ थिएछ, अहिले त जङ्गल पो रहेछ। हिजो हेऱ्यौँ नि त्यहाँ आउँदै गर्दा।
सरेर उता कर कर जानु भएको रहेछ नि त।
ए अब जस्तो वडा सदस्यज्यू हजुरलाई नमस्कार, के नाम पो हजुरको?
हजुर नमस्ते, मेरो अमर बहादुर राणा।
अमर बहादुर राणा।
हजुर
हिजो वडा अध्यक्षज्यूले पनि हजुरलाई फोन गर्नुभएको थियो होइन?
हजुर हजुर एकदमै।
ओके, अब जस्तो राजकुमारको विषयमा अब उहाँको नाम त ओम बहादुर रहेछ होइन?
हजुर हजुर
यहाँ हिजो मैले नाम राखिदिएको भनेर एकजना बुवा पनि आउनुभएको थियो होइन?
हजुर हजुर
अब उहाँको विषयमा अब हराएको मान्छेसँग कसरी बनाउँछ जन्मदर्ता, डकुमेन्ट कसरी बनाउँछ होइन?
हजुर
अब स्थानीय सरकार नै हो तपाईँको होइन?
हजुर हजुर।
अब उहाँको विषयमा चाहिँ कसरी चाहिँ अब यो प्रोसेस गर्न सकिन्छ होला?
त्यो अनि नेपाल सरकारबाट नेपालको संविधान र ऐनबाट विधि र विधान र नीतिले दिए अनुसार उहाँहरू चाहिँ अवश्य पाउनुहुन्छ।
हजुर हजुर,
त्यसको लागि अलिक 2-4 दिन लाग्ने होला उहाँहरूसँग। पहिलो कुरा उहाँको जन्मदर्ता चाहियो, त्यसपछि उहाँको नागरिकता बनाउनु पर्यो, अनि त्यसपछि उहाँ दुईजनाको बिहा दर्ता गर्नु पर्यो।
चाहियो, हजुर पर्यो,
बिहा दर्ता भइसकेपछि बाबुहरूको जन्मदर्ता भइसकेपछि सकिने।
बाबुको जन्मदर्ता पनि बनाउनु पर्यो। अब यो यति यति काम गर्दा त निकै नै समय लाग्छ होइन?
हजुर
अनि अब उहाँको आमाले त अब यहाँको जुन बुवा हुनुहुन्छ नि तपाईँहरूको बुवा, उहाँको बुवाको के के पो लिएर गएछ?
हजुर हजुर
लाल पूजा नागरिकताहरू सबै
लाल पूर्जा नागरिकता सबै लिएर हिँड्नु भएछ। अनि पछि दिदी तपाईँहरूले चाहिँ कसरी बनाउनु भयो नागरिकता चाहिँ?
मैले त बाना मर्दै बनाएको।
ए बाबा नबित्दै बनाउनु भएको त्यतिखेरै? ए त्यतिखेरै बनाउनु भएको रहेछ।
हजुर
अनि के अरे अब उहाँको बुवाको नागरिकता छैन, उहाँको त बुवाकैबाट बनाउनु भएको रहेछ होइन?
हजुर हजुर।
कसरी बनाउन सकिन्छ त उहाँको अब?
त्यो भनेको वडा कार्यालय आफै जिम्मेवार रहेर अथवा यो सार्वजनिक मुचुल्का तयारी हुन्छ उहाँको, अनि त्यो अनुसारले वडा कार्यालय नै
हजुर हजुर, भनेपछि यो ठाउँको मान्छे पक्का हो, सबैजना बसेर शनाखत गर्ने।
हजुर हजुर हजुर
अनि दिदीको पनि त रहेछ त नागरिकता होइन?
उहाँ पनि जानुहुन्छ।
तपाईँको नागरिकतामा बुवाकै नाम त होला नि होइन? ए बुवाकै भनेपछि त धन्न माइतीबाट बनाएको रहेछ होइन?
सजिलो छ, सजिलो छ त्यही अनुसार।
तपाईँको त धन्न अब के भने दाजु त एकजना हुनुहुन्छ, हराउनु भएछ, एकजना दाजु बित्नु भएछ होइन? तर दिदी त हुनुहुँदो रहेछ, तर एकदम एकदम ओरिजिनल माइतबाटै टक्क हो नागरिकता बनाएर।
दाजु फेरि कस्तो छ भने उहाँको दाजु जुन दुईटा दाजुहरू हुनुहुन्थ्यो, उहाँ आमापट्टिको दाजु हो, उहाँ चाहिँ रजालीपट्टिको पर्नुभयो नि त।
हजुर हजुर हजुर,
त्यसरी उहाँ चाहिँ घरती हुनुहुन्थ्यो, त्यसरी उहाँहरू त्यो घरतीतिरको हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ रजालीतिरको जन्मनु भयो।
ओहो ए ए ए ए ए ए हजुर,
अब फुपूको नागरिकताले पनि त्यो अलिकति क्याच गर्ने भयो, उहाँको बाजेको नाम छ, मलाई पनि थाहा छैन बाजेको नाम त थाहा हुने भयो।
अँ ए अँ अँ
सार्वजनिक मुचुल्का निकालिसकेपछि उहाँको नागरिकता जन्मदर्ता हुन्छ, अनि नागरिकता पनि बन्छ, त्यही नै हो।
अँ कस्तो लाग्यो दाजु यतिका वर्षसम्म तपाईँले आफ्नो डकुमेन्ट नपाउँदा, आफूले कमाएको पैसाहरू नपाउँदा होइन, आफ्नो डकुमेन्ट नभएपछि त्यो पैसाहरू राख्न नपाउँदा?
अब पाउनुहुन्छ नि त।
खुसी लाग्यो नि अब यतिको वर्षसम्म थिएन, म त मायामा भेट्दिनँ होला भन्ने यो थियो। अब भेटियो, जन्मथलो आइयो।
होइन, राज्यबाट पाउने सुविधा त उहाँले पाउनु पऱ्यो नि त, पाउनु पऱ्यो नि त, राज्यबाट पाउने जो नेपाली नागरिक हुनु पाउनु पऱ्यो, त्यो त राज्यले गरिहाल्छ।
पाउनु पर्यो। एकदम एकदमै हजुर हजुर, एकदमै हजुरलाई पनि धन्यवाद। हाम्रो वडा सदस्य के नाम पो भन्नुभयो?
अमर बहादुर राणा।
अमर बहादुर राणाजी हुनुहुन्छ, उहाँले पनि एकदमै चासो लिएर तपाईँ आइदिनु भयो होइन।
हजुर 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 हजुर।
हुन त तपाईँकै गाउँठाउँको मान्छे हो उहाँ होइन। अनि यसरी चासो लिएर आउँदा चाहिँ अब चाहिँ राजकुमार दाईले पक्का म चाहिँ अब नेपाली हुँ भनेर चाहिँ म फल्ना ठाउँको है होइन, गर्वको साथ होइन, जे भने भिर पाखरा खोला नाला जे जस्तो भने आफ्नो ठाउँ हो नि त होइन।
गर्वका साथ, गर्वका साथ, गर्वका साथ। हजुर आफ्नो ठाउँ, आफ्नो ठाउँ आफ्नो माटो हो नि त।
हिजोसम्म त को थियो को थियो नि, हो त नि, जे भने आफ्नो माटो हो नि त होइन।
फेरि आफ्नै पर्नु पनि ऊ रहेछ नि त,
हजुर
ए हो,
पुसे पर्ने रहेछ नि उहाँ।
हजुर।
ए हो,
म भदै परेँ, उहाँ पुसै हुनुहुन्छ। भोलि सँगै जाउँला, भोलि नै नेता गएर मुचुल्काहरू उठाउँला, त्यसो प्रोसेस सुरु गरिहाल्ने क्या, प्रोसेस सुरु गरिहाल्ने।
ओहो, अँ अँ एकदमै वाउ। ल हामीले जे सोचेर आएका थियौँ उहाँको लागि एकदमै, तर यस्तो पनि भयो अब उहाँ त अब 40 वर्ष पुगिहाल्नुभयो होइन, अब धेरै बाँचे 40 वर्ष 80 वर्ष बाँचिएला मरिएला, तर बिचरा त्यो एकजना सानो नानी छ नि त, बच्चा गरिदिनु पर्यो होइन।
हजुर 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 हजुर। भविष्य छ नि त, भविष्य छ नि त, नानीहरू छ नि त, उनीहरूको लागि त गरिदिनु पर्ने।
त्यो भएको कारणले गर्दा पनि उहाँले एकदमै चिन्ता लिनुभएको थियो। जस्तो हामी एकचोटि बेनीबाट फर्क्यौँ होइन, बेनीबाट फर्किँदाखेरि चाहिँ एकदमै निराश हुनुहुन्थ्यो क्या दाइ उहाँ।
हजुर हजुर
अनि दाइ निराश नहुनु, केही न केही उपाय होला भनेको थियौँ। अनि मैले भिडियोमा पनि तपाईँको कहानी, अब भेट्ने आधार केही त छैन, न फोटो छ न के छ, बस न बाबुआमाको नाम छ केही थाहा छैन, बस यस्तो यस्तो कहानी, आमा छोरा हराएको कहानी तपाईँहरूको कोही छन् भने होइन, अनुहार कहीँ मिल्दोजुल्दो आफ्नो आत्माले यो चाहिँ मेरो मान्छे हो भन्छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्दै भन्दै हामी निराश भएर फर्किँदै थियौँ क्या।
हजुर हजुर
अनि फर्किँदै गर्दाखेरि चाहिँ ठ्याक्कै उहाँको भान्जीले फोन गर्दा त उहाँ दाईहरू अगाडि हिँडिसक्नु भएको थियो, विक्रम सर र म चाहिँ थियौँ पछाडि पछाडि।
हजुर।
अनि त्यो फोन आउँदाखेरि त नि हामी त त्यो हुन्छ नि, त्यो कहिले नसोचेको कुरा पाउँदा कस्तो हुन्छ त्यो, हो त्यस्तो भएको थियौँ क्या हामी।
यस्तो अलिकति म बताइदिन्छु क्या। त्यो अवस्थामा चाहिँ जुन उहाँले फोन गर्नुभयो नि, हाम्रो नाम
हजुर।
दिपा,
दिपाले फोन गरिसकेपछि चाहिँ अताले क्या, म त यस्तो निराश भएको हो,
हजुर।
आउनुहोस् न, अलि वर आउनुहोस्।
अतालियो। फेरि त्यो समयमा त्यहाँनिर एउटा बोको थियो त्यहाँ हामी भएको ठाउँमा,
हजुर।
कसले ल्याएर बाँधेको रहेछ कि,
त्यो कसले लिएर बाँधेको थियो होइन, त्यो कराएको थिएन। जब फोन आयो ब ब कराएर नि दिमाग खराब,
यता बोलेकै नसुनेको क्या।
हजुर।
यस्तो मनमा नै रिस उठेको त्यो बोकोसँग होइन। त्यसपछि हामी अलिकति पर गएर हामी कुराकानी गऱ्यौँ।
त्यहाँदेखि हामी यहाँ, त्यहाँदेखि उहाँले हामी आउँछौँ है भनेपछि उहाँले फोन गरेको भोलिपल्ट त हिँडिहाल्यौँ नि हामी त फेरि कहाँ। अनि दाइ, अब दाइले भन्दै थियो एक्लै जाने कि के भन्दै हुनुहुन्थ्यो। ए होइन, सबैजना जाने, अब फाइनल त भइसक्यो, के चाहिँ गर्नु त, अब सबैजना जाउँ भनेर कमसेकम उहाँको श्रीमतीले नि भेट्नुहुन्छ। अनि के लाग्यो भने उहाँले त अब जहाँ गोठाला बस्नुहुन्थ्यो त्यहाँ राई बनाउनु भएछ, राई भनेछन् होइन, तर बिहे चाहिँ मगर्नी नै बिहे गरेछ फेरि। यो भगवान्ले नै जुराएको हो यो। हो दाइ, तपाईँलाई चाहिँ कसरी मगर्नी चाहिँ बिहे गर्न मन लाग्यो? तपाईँ त राई मान्छे।
अब त्यही भेटियो, काठमाडौँतिर भेटियो, अनि त्यसै गरेर गरियो त्यो। अब
अनि कसो अरे बुढीलाई कसो भन्नुहुन्थ्यो अरे?
पछि लास्टमा त एउटै उ परिएछ।
अँ
अब त्यतिखेर त म त अब राई हो भन्दै त्यसो गरियो नि त।
अँ
मतलब हाम्रो फुपू कसकी छोरी पर्ने? के मगर हो?
के मगर?
हो थापा मगर
ए
थापा मगर।
यो गोत्र उयो छ।
कहाँ बिहा गर्नुभएको धादिङबाट?
हजुर, धादिङ
ए
अनि त्यस्तो त्यस्तो।
धादिङ गल्छीबाट भित्रबाट गए पनि भयो, उता धादिङ सदरमुकाम उताबाट गए पनि भयो। उता चाहिँ जेठानहरू बसिन्छ, यता चाहिँ खानी देउराली भन्छ, मगर बस्ती त्यहीँ छ, त्यहीँ हो।
जस्तो नि सदस्यज्यू, तपाईँ भोलि उहाँलाई लिएर जानुहुन्छ होइन, कति 5-6 जनाको मुचुल्का छ चाहिन्छ भन्नुभयो?
हजुर हजुर, त्यस्तै हो। यहाँबाट दुई तिनजना लिएर जाने उहाँ छन् साथी, हाम्रै गाउँको मान्छेहरू छन्।
ए चिनेको, हजुर। उहाँ दिदीलाई त लानै पर्छ होला, किनभने उहाँको त नागरिकताको शनाखत त बस्नु पऱ्यो, मेरो भाइ हो भनेर होइन।
ल यस्तो गर्छ यस्तो जानुपर्छ, जानु नागरिकता लिएर जानुपर्छ, शनाखतको लागि बस्नुपर्छ,
भनेपछि उहाँको काम बन्छ।
बन्छ मजासँग।
ओके, एकदमै खुसीको खबर तपाईँहरूमाझ पस्किरहेका छौँ। उहाँको नागरिकता बनेपछि उहाँको नानी बाबुको पनि बच्चाको जन्म दर्ता बन्ने भयो। अब त्यो बच्चाले राम्रोसँग पढ्न पाउने भयो।
हजुर
भोलि त्यो बच्चा यो देशको कर्णधार पनि हुन सक्छ नि त होइन, के थाहा होइन।
हुनसक्छ, एकदमै।
उहाँ पो हराउनु भयो। कहाँ कहाँ जानुभयो त तपाईँ हराएर कुन कुन ठाउँ बस्नुभयो?
म त संसारै गयो नि जानु त।
सुरुमा त तपाईँ हराएको त के अरे मोरङको मङ्गलबारेमा।
मोरङ मङ्गलबारे पुगेँ, त्यहाँबाट झापा दमक माथि, अनि फेरि उता सुनझोडा,
हजुर हजुर अँ
मोरङै त हो नि, त्यहाँ पुगेँ, लेटाङ पुगेँ, अनि यता के भन्छ झापा तल गौरता त्यहाँ बसेँ।
हजुर अँ अँ
कति ठाउँमा बस्यो बस्यो नि।
तेह्रथुम पनि,
तीर्थुम त खोज्नु भनेर पनि गएको, त्यस्तो पो हो कि भनेर नि।
ए अँ खोज्नु पनि गएको।
त्यस्तै
पोखरा पनि।
त्यहाँको
अनि पोखरा कति बस्नुभयो?
पोखरामा म 4 वर्ष चाहन्छु जानु बसेँ
अँ
पोखरामा त घरै भन्नुहुन्थ्यो अरे नि बिहा गर्ने बेला त,
पोखरामा त। अनि उसँग गफ गरेर लडेको बेला त्यस्तै भने
ए अनि साँच्ची बिहे गर्दा ढाँटेर बिहे गरेको भन्नुहुन्थ्यो होइन, कसरी कसरी बिहे गर्नुभयो भन्नुहोस् त?
उसले सोधेको नि त, कहाँ घर यस्तो भन्थ्यो, अब म पोखरा बस्छु, पोखरातिर हो घर भनेर भन्यो।
अँ
के साथी भन्ने, अनि राई भनेर भन्ने, अनि तिमी चाहिँ भन्दाखेरि मगर भनेर भने कि।
ए अँ ए अँ अँ
त्यसो हुँदा हुँदा त अब किराँती भनेको त अब मगरै परिएछ।
अनि पोखरा हो मेरो घर भनेर बिहे गर्नुभयो।
हजुर,
राई हो भनेर।
ल ठिकै छ, अब जे भयो नि तपाईँले होइन,
अब नभन्नु कसरी के भन्नु,
अन्त छैन
पहिचानै थिएन, पहिचानै नभएपछि के गर्नु त।
छैन भने पनि अप्ठ्यारो लाग्ने, अब त्यसै भन्ने, अनि त्यसै गर्दा गर्दै भयो।
अनि बिहे गर्नुभयो है।
अनि हजुर
राइट। उहाँको कहानी सायद एउटा फिल्म बनाउँदा पनि फिल्मभन्दा पनि लामो हुन्छ होला होइन।
लामो
यथार्थ कहानी अलिकति वर आउनुहोस् न दिएँ ल। तपाईँको भाइले त बहुत दुःख पाएछ है यहाँदेखि आमाले लगेर
दुःख त पायो होला, हामी पनि अलिअलि दुःख पायौँ त, बहिनीले पाए, भाइ बहिनी सबैले।
दुःख पायौँ नि होइन, बहिनीहरूले पाए, बाउको नागरिकता लिएर गइदिएछ, के अरे धनी पूर्जा पनि लिएर गइदिएछ। पछि पछि खोज्थ्यो त्यो कागज त हरायो भनेर फेरि बनाउँदा त भइहाल्थ्यो, तर बनाउन पनि त गाह्रै छ नि त होइन।
गएपछि सबैले दुःख पाउनु भयो। बनाउनु पनि गाह्रै छ।
अन्त सुरुमा त्यो लाल पूर्जा र धनी पूर्जा के अरे नागरिकता बनाउन फेरि जानुभयो होला नि जिल्लातिर बुवाको।
त्यति गएको त्यहाँ थाहा पाउन्न क्या।
थाहा पान्न?
धनी पूजा बनाइसक्नु भयो होला सायद जग्गाहरू पास गर्ने बेला।
ए अँ
धनी पूर्जा खोज्नु पनि समस्या छैन, उहाँ बाजेको नाम भन्ने अनि त्यसपछि लावन 9 ख भनेर गयो भने धद्दामा खोज्यो भने भेटिन्छ, खासै गाह्रो छैन त्यसको लागि।
अँ भेटिहाल्छ होइन त, गाह्रो छ।
लावन 9 ख हो क्या खासमा।
तर उहाँको आमाले चाहिँ एउटा मूर्ख बुद्धि गर्नुभयो क्या त्यति बेला नि, त्यो धनी पूर्जा र नागरिकता लगेर के पाउँछौ त्यहाँ होइन, केही पाउने त होइन।
कहाँ होइन
आखिर त्यो ढडामा रहि नै रहन्छ, नयाँ झिक्न सम्बन्धित व्यक्ति गएपछि त निकाल्न सकिहाल्छ नि, मेरो हरायो भनेपछि होइन।
सकियो।
र अब उहाँलाई खै किन हो त्यसरी चाहिँ अब लिएर जानुभयो होइन। खास चाहिँ अब उहाँले वास्तवमा भन्नुपर्दा आमाले गर्दा दुःख पाइन्। जे भने आमा त आमा हो, सायद जिउँदै छ भने नि यो भिडियो हेरेर यो त मेरो छोरा हो भनेर सम्पर्क गरिदिए चाहिँ भेट्नु चाहिँ पर्छ है दाइ है।
हजुर। अब जस्तो भयो नि जन्मदिने आमा हो त अब
उता पनि त अब भाइ बहिनी भयो होला होइन, बिहे गरेर।
खै के भयो भएन। अब
यदि अब यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँको आमाले कहिले पनि मामालाई लगेको छैन र मेरो मामालाई कुन ठाउँमा हो भन्ने तपाईँलाई यो कहानी लाग्छ भने हामीलाई एकचोटि सम्पर्क गर्नुहोला। ती आमा यही ठाउँको आमा हो र यही ठाउँबाट चाहिँ एकजना पूर्वेली भनेर चाहिँ भन्नुहुँदो रहेछ। यहाँको मान्छेले त पक्कै पनि पूर्वेली भनिहाल्छन् होइन।
हजुर
अनि उहाँले लिएर जानुभएको रहेछ। तपाईँलाई त्यस्तै कहानी लाग्छ भने भेट्नु होला, तपाईँको मामालाई आउनु होला पनि भन्न चाहन्छु। अब यो दिनसम्म आउँदा राजकुमार दाइ, तपाईँ हराएको 5-6 वर्षको सानो बच्चालाई हुर्काएर होइन, गोठालाई इभन गोठालाई बस्नुभयो तापनि हुर्काउनु त भयो नि त होइन, शरण त लिनुभयो। सबैजनालाई सम्झिनु पर्दा तपाईँ कसरी सम्झिनुहुन्छ?
म जुन उता भेटेँ नि त तुलसी, उहाँ बित्नु भएछ।
हजुर, तुलसी विश्वकर्मा, हजुर, पहिलो सबैभन्दा सुरुमा धन्यवाद त उहाँलाई होला होइन।
उहाँलाई भेट्नु, उहाँलाई भयो।
हजुर,
अनि हाम्रो त्यो आमै अनि त्यो दाइ हुनुहुन्छ कि मोहन दाइ, अनि अर्को कान्छु त्यो माइला दाइ, अब उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु।
आमै मोहन दाई, हजुर हजुर हजुर, आहा
उहाँहरूले चाहिँ धेरै उ गर्नुभएको थियो कि आफ्नै जस्तो सोध्नुहुन्थ्यो, आफ्नै दाजुभाइ जस्तो सोध्नुहुन्थ्यो, त्यही उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु।
आहा, हजुर हजुर, आफ्नै जस्तो सोच्नुहुन्थ्यो। मोहन दाइले त भन्दै हुन्थ्यो, भाइसँग त एउटै थालमा जुठो खाएर हुर्केको हामी त भन्नुहुन्थ्यो है।
हजुर।
अब
उहाँहरूको यस्तो नि त, उहाँ जेठीपट्टिको हुनुहुन्छ, जेठी कान्छी यस्तो थियो। उहाँहरू तिन भाइ दुई बहिनी रहेछ, यतापट्टि त तिनजना मात्रै हो। त्यो चाहिँ उहाँले लिएर जानुभयो उहाँ कान्छी आमाले, अनि यता आउनै नदिने त्यही राख्नुहुन्थ्यो कि, त्यस्तै भएर अस्ति पनि भन्नुहुन्थ्यो नि, म कुरा गरेको थिएँ।
कान्छी आमाले चाहिँ धेरै नै तपाईँलाई लिएर जानुभयो होइन। लान्छ कि भनेर होला नि त होइन त। ए जे भने दुइटै आमालाई धन्यवाद होइन।
उहाँले उहाँले त हो राखिदिएको रहेछ राजकुमार भनेर त।
हजुर, ए उहाँ कान्छी आमाले चाहिँ
नारायण चाहिँ उहाँले गरिदिनु भएको जस्तो लाग्यो।
म
त्यो कान्छी आमाले अस्ति पनि भन्नुभएको थियो क्या, जुन उहाँलाई भेट्नुभयो तुलसीराम विश्वकर्मा, उहाँको कान्छी श्रीमती हुनुहुन्थ्यो होइन। अब जे भयो नि तपाईँको अब आमै भनौँ न होइन, यत्रो बेर पाल्नुभयो। त्यो कान्छी आमाले चाहिँ त्यो नाम त मैले राखिदिएको भन्नुभएको थियो क्या अस्ति पनि, तर हामीले पत्याएनौँ होइन, तपाईँले पनि पत्याउनु भएन क्या। तर
जसले के भन्नु मैले राखिदिएको त राजकुमार हो भनेर भन्नुहुन्छ कि, त्यो भन्नु।
वास्तवमा तर त्यो उहाँले भन्नुभएको एकदम सत्य थिएछ क्या। तर राजकुमार दाइलाई चाहिँ के लाग्यो, मेरो नाम चाहिँ राजकुमार यतैबाट राखिदिएको भन्ने जस्तो भएछ क्या।
हो त्यस्तै फिल भएको नि मलाई पछि।
उहाँको नाम यहाँ ओमबहादुर त्यसरी बोलाउनुहुन्थ्यो यहाँ।
ओम बहादुर। अनि अब त नाम त ओरिजिनल नाम त ओम बहादुर रहेछ तपाईँको।
हजुर।
होइन ठिकै छ, राजकुमार राख्नु पनि मिल्यो त, मिल्यो मिल्यो, किनभने पहिलाको नाम त उमा गएको छैन त, जन्मदर्तामा गएको छैन, उहाँलाई मनपर्ने नाम राख्नु मिल्यो।
ए मिल्न त मिल्यो त होइन, गएको छैन, गएको छैन। तपाईँलाई के लाग्छ, अब जन्मदर्ता बनाउँदा राजकुमार राख्नुहुन्छ कि ओम बहादुर राख्नुहुन्छ?
होइन, ओम बहादुर राख्नुपर्छ नि।
अनि त्यो हुन्छ नि अब भाइ दिदीहरूले राखेको होइन, उहाँहरूले राखेको आफ्नोपनको होइन कुरा पाउँदा त आफ्नो त हुनु पऱ्यो नि होइन।
अपनत्व हुने भयो त,
भनेपछि अबदेखि तपाईँको नाम ओरिजिनल नाम ओम बहादुर त्यही नै राख्ने,
ओम बहादुर, हजुर,
ओमबहादुर रजाली नै हुनु पर्यो।
ओम बहादुर रजाली मगर।
मगर।
ओके, सबैजनालाई यो भिडियो हेर्नुहुने र हाम्रो भिडियो हेरेर सेयर गर्नुहुने र सेयर गरेर उहाँको परिवारसम्म भेट गराइदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूमा एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो राजकुमार, उहाँको नाम चाहिँ अब ओम बहादुर नै बस्ने भयो र ओम बहादुर दाईलाई चाहिँ पाल्नुहुने र जति पनि हुनुहुन्थ्यो आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँ यतिका वर्षसम्म हराए तापनि तपाईँहरूको संरक्षणले गर्दा उहाँ बाँच्नुभयो र आज उहाँले फाइनल्ली आफ्नो परिवार भेट्न सफल हुनुभयो। अब स्वयं यहाँ स्थानीय सरकार हामीसँगै हुनुहुन्छ होइन, उहाँले यति प्रतिबद्धता पनि दिनुभयो।
हजुर
उहाँको कागजी रूपमा नेपाल सरकारबाट पाउने सुविधा, कागज डकुमेन्ट जुन चाहिँ हाम्रो जीवनमा एकदमै अमूल्य छ होइन, त्यो कागजपत्रको लागि चाहिँ एकदमै ग्यारेन्टीका साथ भन्नुभयो कि उहाँको कागजपत्र बनाउन कुनै खासै झमेला छैन, अलिकति केही समय लाग्छ तर बन्छ होइन त।
हजुर, एकदम एकदम।
एकदमै खुसीको कुरा तपाईँहरूमाझ राखिरहेका छौँ। हामीले यो क्षण पाउनको लागि कहाँदेखि कहाँसम्म धायौँ होइन।
कुरा गर्नु पऱ्यो कि।
हजुर, एकछिन पछिबाट। र अब यहाँ आमा, तपाईँको भाइ यसरी फर्केर आउँछ होला जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
मलाई लागिरहन्थ्यो।
लागिरहन्थ्यो। त्यो आमा चाहिँ फर्केर आउँछ कि आउँदैन जस्तो लाग्थ्यो?
आमा त नआउला जस्तो लाग्थ्यो,
आमा चाहिँ नआउला जस्तो लाग्थ्यो। यो भाइले चाहिँ कतै दिदीहरू सम्झेर आउँछ होला जस्तो लाग्थ्यो है, लागिरहन्थ्यो।
लागिरहन्थ्यो।
सपनामा त देख्नुहुन्थ्यो?
सपना त नदेखे पनि मनमा लाग्थ्यो।
मनमा चाहिँ लाग्थ्यो है, तर आउनु चाहिँ आयो।
आयो, राम्रो राम्रो भयो।
ओके, अब बाँकी हजुर राम्रो भएन। र बाँकी कुरा हामी उहाँको भान्जीसँग पनि कुरा गर्छौँ, अनि अझै एकजना दिदी हुनुहुन्छ, उहाँ आउनु भएको छैन, उहाँसँग पनि कुरा गर्छौँ। अहिले स्वयं वडा सदस्य राज
अम्बर राणा, अम्बर बहादुर राणा,
अम्बर बहादुर रजाली, ए अम्बर बहादुर राणा मगर हुनुहुन्छ।
राणा राणा राणा। हजुर
उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले भन्नुभयो उहाँको डकुमेन्टको विषयमा तपाईँहरू चिन्ता नगर्नुहोस् भनिसकेपछि हामी पनि ढुक्क भयौँ होइन।
हजुर हजुर हजुर।
र हामी हिजो यहाँ आइसकेपछि यहाँ पछाडिको तिरपालहरू देख्नु भएको छ, उहाँहरूले यसरी टाङ्नुभयो, हतार हतार के अरे बोको पनि ढालिहाल्नु भएछ होइन। अनि हिजो खायौँ, मस्त गयौँ। त्यसपछि हामी, म त गलेर सुतेछु, हाम्रो साथीहरू त पुरै यहाँ दोहोरी पनि खेलेछन् कि, एकदमै खुसी लाग्यो।
ए हाम्रो दिपावली पनि ढोरी।
र हाम्रो दिपा उहाँको भान्जी भर्सेस तेह्रथुम हाम्रो अध्यक्षज्यू पुरै को हार्यो? त्यो हार्यो, हाम्रो अध्यक्ष हार्यो।
सुर्खेतले सपोर्ट गरेर हारेको।
ल ठिक छ,
वार्निङ मात्रै त्यो हिजो मेरो कास्टिङ मात्रै हो, आज सुरु हुन्छ।
ल ठिक छ। ओके, बाँकी कुरा अब हामी यहाँको अपडेटहरू तपाईँहरूमा राख्दै जाँदाखेरि चाहिँ अब उहाँको डकुमेन्ट बनेको भिडियो, उहाँको कागजपत्र बनेको भिडियो पनि तपाईँहरूमा पक्कै राख्नेछौँ।
हजुर
तर म एकदमै छिटो पूर्व जानुपर्ने भयो, किनभने मेरो श्रीमती चाहिँ डेलिभरी हुँदैछ, आजदेखि बेड भर्ना भयो।
हजुर हजुर हजुर
अनि म भोलि तत्काल यहाँदेखि अब बस चढेर पनि भन्दा नि फ्लाइटमा म तत्काल जानुपर्ने भयो। र हाम्रो साथीहरू बस्नुहुन्छ, उहाँ हाम्रो एकजना मित्र हुनुहुन्छ, उहाँ चाहिँ पश्चिमकै हुनुहुन्छ, यहीँ सुर्खेतकै हुनुहुन्छ।
हजुर। सुर्खेत सुर्खेत सुर्खेत।
धेरै वर्षदेखि हाम्रो सँगै यसरी काम गर्थ्यौँ, सन्तोष तामाङ।
हजुर हजुर
अनि उहाँलाई अब तपाईँकै जिल्ला हो, यहाँ राम्रोसँग फलोअप गर्नु है भनेर उहाँलाई हामी जिम्मेवारी दिएर हामी फर्किन्छौँ।
हजुर।
तर काठमाडौँमा चाहिँ भेट्ने ल दाइ, काठमाडौँमा भेट्ने, तपाईँको ससुराल पनि जानु छ।
ए हुन्छ।
अनि त्यसपछि
रेडी छ ससुरालीमा।
उता पनि जाने, अनि बस्ने त पछि त कतै यतै त आउने होला नि बस्नु, यतै त आउने होला नि बस्नु,
हजुर यतै आउनु पऱ्यो नि।
घर यतैतिर बनाउँदा पनि हुन्छ होला, गाडी आइआउँदो रहेछ होइन।
अब आइसक्छ गाडी।
अँ
बरु यसो काठमाडौँमा यसो कमाउनु जमाउनु होइन, जग्गा जमिन छँदै रहेछ, एउटा झुप्रो बनाउनु बस्ने के हो र होइन।
अब यहाँ मेन बत्ती रहन्छ, बत्तीको पनि अलिकति यहाँ
बत्ती पनि प्रोसेस छ,
ए ब्रस होइन, बत्तीको यस्तो देखेको थियो, पोलहरू चाहिँ गाडिसकेको रहेछ। अब
ठेक्कामा छ।
अब राजकुमार दाइले लाउनुहुन्छ यहाँ बत्ती यहाँ।
तपाईँ आउनु न अब, त्यसपछि गाउँमा अब उहाँ सदस्य, वडा सदस्य हुनुहुन्छ, के कसो काम तल माथि ठेक्काबाट अलिअलि मिलिहाल्छ नि होइन। अनि ल यो खुसीको कुरा तपाईँहरूमाझ अपडेट राख्दै बाँकी कुराहरू पनि तपाईँहरूमाझ अपडेट राख्ने बाचाका साथ म खेम देवान बिदा हुन चाहेँ। धन्यवाद छ सर हजुरलाई। ल हस्, धन्यवाद। हुन्छ आमा, हस्।
भान्जीसँग अहिले अर्को पटकमा।